नेपालमा अब पेट्रोल अलिकति सस्तो हुन सक्ने सम्भावना छ, तर पेट्रोलको खानी भेटिएर वा सस्तोमा इम्पोर्ट भएर चाहिँ होइन है। हालसालै गभर्मेन्टले पेट्रोलमा 10% इथेनल मिक्स गरेर बेच्न मिल्ने डिसिजन अप्रुभ गरेको छ। यो स्टेप पछि पेट्रोल इम्पोर्टमा मात्र वर्षभरिमा मिनिमम 600 करोड प्लस चाहिँ जोगिन सक्ने एस्टिमेट गरिएको छ। इथेनल, जसलाई इथाइल अल्कोहल पनि भनिन्छ, एउटा बायोफ्युल हो जुन विशेष गरी चिनी बनाउने मिलको बाइपास प्रडक्ट हो या मोलासेसबाट बन्छ। साथै मकै, गहुँ र सिमलतारू जस्तो क्रप्सबाट पनि प्रड्युस गर्न सकिन्छ। यसका फाइदाहरू चाहिँ के के हुन सक्छ त इम्पोर्टको पैसा जोगिनु बाहेक भन्दा, इथेनलको डिमान्ड बढेपछि एग्रिकल्चर साइडमा जब क्रिएसन हुन्छ अनि किसानहरूलाई पनि एडिसनल इन्कम हुन जान्छ, नयाँ मार्केट पनि खुल्छ। प्योर पेट्रोल भन्दा इथेनल ब्लेन्डेड पेट्रोल E10ले चाहिँ कार्बन मोनोक्साइड र अरू हार्मफुल ग्यासेस कम रिलिज गर्छ, जसले गर्दाखेरि पोल्युसन चाहिँ कम गर्न हेल्प गर्छ। यसले पेट्रोलको अक्टेन नम्बर पनि बढाउँछ, जसले इन्जिन पर्फर्मेन्समा पनि हेल्प गर्छ। अब तपाईँलाई लाग्न सक्छ, यति धेरै फाइदा भए धेरै क्वान्टिटीमा मिक्स गरे भइहाल्यो नि, तर कुरा त्यति सजिलो छैन। 2025मा इन्डियाको केसमा एकैचोटि 20% इथेनल E20 mix गर्दाखेरि इन्जिन पर्फर्मेन्स र माइलेजमा कम्प्लेन्सहरू आएको थियो। त्यसैले नेपालमा एकैचोटि होइन, सुरुमा 2देखि 3%बाट सुरु गरेर बिस्तारै 10%सम्म पुर्याउने प्लान छ। अनि इथेनलले हावा या मोइस्चर चाहिँ तान्छ, जसले गर्दा पुरानो इन्जिनको मेटालिक पार्ट्सहरूमा खिया लाग्न सक्ने रिस्क हुन्छ। साथै माइलेज पनि लगभग 3% जतिको माइनर गिरावट आउन सक्छ। त्यसैले पनि धेरै मिक्स चाहिँ गर्नु हुँदैन। ग्लोबली हेर्ने हो भने डिपेन्डेन्सी घटाउन ब्राजिलले 27%सम्म ब्लेन्ड गर्छ, युएसए र इयुमा 10% स्ट्यान्डर्ड नै हो र नेपाल जस्तो देश जहाँ 100% पेट्रोल इम्पोर्ट गर्नुपर्ने हुन्छ, त्यहाँ फ्युल सेक्युरिटीको लागि यो डिसिजन एकदमै प्र्याक्टिकल र सेफ मानिन्छ। तपाईँलाई के लाग्छ, यो राम्रो हो या योभन्दा अरू बेस्ट उपायहरू केही छ? कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।